धन्यवाद। र दार्जिलिङ भारतीय गोर्खा परिसङ्घको पक्षबाट अब क्रमशः हाम्रा अध्यक्ष महोदयलाई ससम्मान खदार्पण हुनेछ। श्री गणेश छेत्री, श्री अभिमान गुरुङ, श्री विजय शर्मा, श्री राजु प्रधान, काजी छेत्री, मञ्जरी, विजय शर्मा र क्रमशः हाम्रा प्रतिनिधिगणमा पनि श्रद्धा अर्पण गरिदिन हुन म विनम्र निवेदन गर्दछु। विभिन्न राज्यबाट आउनुभएका प्रतिनिधिगण, हाम्रा अतिथिहरूलाई पनि श्रद्धा अर्पण गरिदिन हुन म भारतीय गोर्खा महिला परिसङ्घलाई विनम्र निवेदन गर्दछु। गोर्खा सांस्कृतिक संस्थान खरसाङको पक्षबाट सहदेव चामलिङद्वारा खदार्पण। क्रमशः हाम्रा अतिथिहरूलाई पनि खदार्पण गरिदिन हुन म विनम्र निवेदन गर्दछु।
आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा आज खेद प्रकट गर्दै फेरि हामी भारतीय गोर्खा माइनोरिटी फोरमबाट तपाईँहरूको समक्ष आएका छौँ र भारतीय गोर्खा माइनोरिटी फोरमको म एउटा सानो मेम्बर कोषाध्यक्षको हैसियतले एम रायमाझीको तर्फबाट नमस्कार। यस्तै प्रकारले मेरा छेउमा हुनुहुन्छ हाम्रा कर्मठ सहयोगी श्रीमान सुरज पौडेलज्यू। यस्तै प्रकारले हाम्रा समीपमा हुनुहुन्छ श्रीमान अमर सुनचुरीज्यू। र विशेष गरेर आज हजुरहरूलाई यो हामी सन्देश दिन चाहन्छौँ कि आजको दिनमा दार्जिलिङको चोक बजारमा हामीले एउटा पोस्टर टारेका छौँ, जुन पोस्टरको विषय छ डुवर्सका चिया श्रमिकका बोनस 20% हिसाबले एकै किस्तामा दिने तय हुँदा पहाडका 87वटा बगानको चिया श्रमिकको बोनसमा चाहिँ किन बारम्बार ट्रेड युनियन र मालिक पक्षको खिचातानी, त्यही माथि किस्ता गरेर दिनेमा सम्झौता किन हुन्छ? आफ्नो नैतिक हक अधिकारमा मालिक पक्ष र ट्रेड युनियनले राजनीतिकरण नगरिदिने भारतीय गोर्खा अल्पसंख्यक मञ्चले अपिल गर्दै यस विषयमा राज्यका माननीय मुख्यमन्त्री श्रीमती ममता ब्यानर्जीले चिया श्रमिकको हितमा हस्तक्षेप गरिदिने अपिल गर्दछौँ भनेर भारतीय गोर्खा अल्पसंख्यक मञ्चबाट आज हामीले एउटा पोस्टर जारी गरेका छौँ। यसैको आधारमा हामीले प्रेस विज्ञप्ति पनि हामीले बनाएर हाम्रा विभिन्न च्यानलहरूलाई दिने काम गरेका छौँ। अनि यही चिठी चाहिँ हामीले माननीय डिएम साहबको माध्यमबाट हामी हाम्रा माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई दिने हामीले सोचेका छौँ अनि यो पेश पनि गरिनेछौँ। र आजको प्रेस विज्ञप्तिमा चाहिँ भारतीय गोर्खा अल्पसंख्यक मञ्चले चाहिँ के लेखेका छन् भने, आज दार्जिलिङको चोक बजारमा भारतीय गोर्खा अल्पसंख्यक मञ्च भागो अहमदद्वारा पोस्टर टाँसेर चिया श्रमिकहरूको बोनस 20% दरले एकै किस्तामा दिनुपर्ने माग गरेका छन्। भारतीय गोर्खा अल्पसंख्यक मञ्चका अध्यक्ष सञ्जय ठकुरीले बगान मालिक र ट्रेड युनियनको खिचातानीमा जहिले पनि श्रमिकहरू आफ्नो नैतिक हक अधिकारबाट शोषण भई रहेको र आफ्नो वर्षमा एकपल्ट मनाउने चाडपर्व पनि आँसु झार्दै दुःखमा नै मनाउनु पर्ने बाध्यता बगान मालिकहरूले बनाएको ठकुरीले भनेका छन्। विश्व बजारमा दार्जिलिङ चियाको मूल्य आकाश छुने दाम भए तापनि त्यही चिया बगानको श्रमिकहरूलाई 20% बोनस 2 किस्ता गरेर ट्रेड युनियनको माध्यम सम्झौताको तहत मजबुर लाचार बनाउँछ। यो कस्तो विडम्बना हो? दोष कसलाई दिने? यसले भागो आमाको पक्षबाट यस विषयमा राज्यका मुख्यमन्त्रीले श्रमिकहरूको हक हितलाई ध्यानमा राखेर सोझै हस्तक्षेप गरेर श्रमिकहरूलाई न्याय दिने भागो आमा अथवा भारतीय गोर्खा माइनोरिटी फोरमको पक्षबाट सञ्जय ठकुरीले माग गरेका छन्। सञ्जय ठकुरी, सही भारतीय गोर्खा अल्पसंख्यक मञ्च। यसैको आधारमा हजुरहरूलाई यो दुःखदायी खबर हामीले दिन चाहन्छौँ कि आज प्रत्येक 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 मिस्त्रीहरूको मिनिमम रोज 500 देखि उँभो छ, घर बनाउने होस् या रङ लाउने होस्। तर त्यो जुन रेट छ 500 भन्दा अहिले आकाश छोइराखेको छ सबै कुरोको महँगीले। त्यो समयमा अहिलेको हाम्रो दाजुभाइ दिदीबहिनी जो श्रमिक वर्ग हुनुहुन्छ चिया बगानका, ती चिया बगानका श्रमिकहरूको म्याक्सिमम हुँदाखेरि रुँदा कराउँदाखेरि बाज्दा अपिल गर्दाखेरि 200सम्म मात्रै पुग्दैछ। अब त्यही श्रमिकहरूले फेरि उहाँहरूको एउटा जन्मसिद्ध अधिकार पहिलेदेखि नै पाउँदै गएको बोनस पुरानै रेटमा 20% पनि यहाँ छुट्याएर दिने पनि काम कुरोहरू हुँदैछ। यो ट्रेड युनियन र मालिक वर्गको यहाँ खिचातानीमा हाम्रो दाजुभाइहरू यहाँ उत्पीडन हुँदैछ, उत्पीडित हुँदैछ। यो हामीले यो फिल गर्दैछौँ कि हाम्रो जति पनि दुःख सुख गरेर झरी बादल बर्खा नभनिकन हाम्रो दाजुभाइहरूले खट्दा खट्दै पनि आज किन यसमा चाहिँ अन्याय अत्याचार भइराखेको छ। उहाँहरूको कति यो कमानहरूको त झन् 2 महिना 3 महिनाको रोजीहरू पनि बन्द गरेको त्यो मैले सुन्नमा आयौँ। अनि त्यसको बादमा अब अहिले चाडबाड आयो, चाडबाडको टाइममा 20% त्यो पुरानै रेटमा, त्यो पुरानो रेटको त्यो 20% पनि 2 पल्ट गरेर 3 पल्ट गरेर बोनस दिनुमा यहाँदेखिको उत्पीडन चाहिँ कसले चाहिँ झेल्ने? यसले गर्दाखेरि हामी माइनोरिटी फोरमले चाहिँ अति दुःख प्रकट गर्दै यही कुरालाई चाहिँ मालिक र ट्रेड युनियनका हाम्रा साथीहरूले चाहिँ यसमा चाहिँ चिन्तन मनन गरेर एउटा नैतिकताको हैसियतले तपाईँहरूले काम कुरोहरू गरिदिनुपर्छ भनेर हामीले एउटा अपिल हजुरहरू समक्ष गर्दैछौँ। अनि यही कुरालाई चाहिँ हामीले के गर्दैछौँ भनेदेखि चाहिँ यो प्रेस विज्ञप्तिको मार्फतबाट जति पनि च्यानलहरू छन् उहाँहरूलाई पनि हामी यो प्रसार प्रसारमा ल्याएको हुन्छौँ। अनि यही चिठी चाहिँ हामी माननीय राज्यका मन्त्री सुश्री ममता ब्यानर्जीलाई पनि डिएम साहबको मार्फतबाट हामी पठाउने पक्षमा छौँ। यो हाम्रो बाध्यता हो, यो हाम्रो बाध्यता हो। हामीले देख्दैछौँ प्रत्येक कुरोमा यहाँ अन्याय अत्याचार शोषण भइराखेको हामीले देख्दैछौँ। म्युनिसिपलको तर्फबाट हेरौँ भने 32वटा दार्जिलिङमा वार्ड छ, खरसाङमा छ, कालिम्पोङमा छ, मिरिकमा छ, यस्तै गरेर 24-23वटा वार्डहरूमा तिनीहरूमा पनि टमाटर भइराखेको छ। एउटा सर्टिफिकेट बनाउनुको लागि पनि जिउ जिउ गर्नुपर्छ, ढोग्नुपर्छ। नानीको एउटा बर्थ सर्टिफिकेट बनाउनुको लागि पहिले म्युनिसिपलबाट कति सुविधा हुन्थ्यो, त्यो पनि हामीले त्यहाँबाट पनि हाम्रो अधिकारहरू हनन भइराखेको छ। दिनदिनै दिनदिनै यहाँको सहर बजारीको एउटा यस्तो खालको पराकाष्ठ भएको छ कि हिँडडुल गर्नु पनि दुःख भइराखेको छ। यहाँ हस्पिटलको अवस्थाहरू तपाईँहरूले देख्नु हुँदैछ। बाटोघाटोमा यहाँ ओभर ब्रिज भएर हिँडडुल गर्नुको लागि सुविधा बनाइदिनु पर्थ्यो, त्यो म्युनिसिपलको तर्फबाट हुन्थ्यो। आज कुनैको हात खुस्क्यो भनेदेखि डाक्टरले ब्लड टेस्ट गर्नु भन्छ, यो सदर हस्पिटल भन्छ। अब त्यहाँ पनि हाम्रो जनता जनार्दनले दुःख पाइराखेका हामीले देख्दैछौँ, हामी अल्पसंख्यक मञ्चको चेसमाबाट। त्यस्तै प्रकारले बाटोघाटो नाली मोरी यो सब म्युनिसिपलबाट हुने त्यो सहुलियत पाइएको छैन। त्यसको साथसाथै बस्ती पनि हामीले देख्दैछौँ, त्यहाँ अलैँची अहिले खतम भइसकेको गयो। सुन्तला अदुवा जे पनि भन्छ यो बिजुलीको कारणले हो अरे।
गाना रेज र अल्ट्राभायोलेट रेजको कारणले भनेर सबैले भन्दैछन्। अब त्यहाँ पनि हामीले देख्दैछौँ त्यो अल्ट्राभायोलेट र त्यो जुन चाहिँ बिजुलीको जुन लाइनहरू छ त्यो चाहिँ खालि त्यो सुन्तलालाई मात्रै लागु हुन्छ, त्यो पनि त्यो उद्भिद हो, अन्त अरू अरू रुखहरू त केही पनि भएको छैन त। यो किन चिन्तन मनन हुँदैन हाम्रो मानिसहरूमा र हाम्रो विद्वानहरूमा? हामी अलिकति दुखित छौँ। यो सुन्तलाको के काम हुन्थ्यो, यहाँ एउटा कोल्ड स्टोरहरू बनाएर यिनै अक्सनहरू गऱ्यो भनेदेखि हाम्रो दुई पैसाको आम्दानी हुन्छ। तर अहिले सुन्तला हुँदै हुँदैन भनेर ठोका गर्दैछन्। तर हाम्रो त्यो जुन माइनोरिटी मोर्चाको शोधकर्ताहरूले भन्दैछन् सुन्तला 80% बाँच्छ भनेर हाम्रोमा त्यो तरिकाहरू छ। अदुवाले एक मनको 25 मन फल्दो रहेछ, त्यो पनि हाम्रोबाट शोध हुँदैछ। अलैँचीको छेप्रे रोगहरू लाग्ने यस्तो विविधहरू त्यो पनि बस्तीहरूमा पनि शोषणहरू देखिँदैछ। त्यो आएर फेरि कमानमा पनि के हुँदैछ भनेदेखिलाई चाहिँ दुई फ्याकमा पुन्ताको 20% बोनस पनि दुई फ्याकमा बाँड्नु, अलिक यो नैतिकतादेखि हामीले बाहिर देख्दैछौँ। किनभनेदेखिलाई चाहिँ आज हेर्नुहोस् जुग जमाना बढेर कहाँ पुगिसक्यो, आज पुरानै रेटमा 20% अलिकति यो अन्याय अत्याचार भएको हामीले देख्दैछौँ। जबकि एउटा मिस्त्रीको 500देखि उँभो उँभो एउटा रेट भइसक्यो, रङै लाउनेको पनि 500 भन्दा उँभो भइराखेको छ, प्रत्येकमा बढ्दैछ। भनेपछि कमानको रेट किन बढ्दैन? कमानमा चाहिँ त्यो चियापत्तीको दाम चाहिँ घटिरहन्छ, वर्षै पछि वर्ष पछि त यहाँ त इन्क्रिज भइ नै राखेको हुन्छ त त्यो दाम त। उहाँहरू त एकदम हजार हजार गरेर उहाँहरूले चाहिँ किलोको बेच्ने। हाम्रो 87वटा यो कमानको दाजुभाइहरूले चाहिँ भिक्टिमाइज भएर चाहिँ त्यही पुरानै रेटमा थाप्नुपर्ने, यहाँ पनि एउटा अन्याय भइराखेको छ। अब त्यसै सिलसिलामा डुवर्सतिर एकैचोटि बोनसहरू दिने काम कुरोहरू भयो भनेको हामीले सुन्नमा आउँदैछ। तर यो 87वटा कमानलाई किन भिक्टिमाइज गरिँदैछ? यो एउटा एकदमै दुःखदायी हाम्रो निम्ति भइराखेको छ, अन्याय भइराखेको छ, अत्याचार भएको छ, उत्पीडन भएको छ। त्यही बोनस पनि हामीले सुन्दैछौँ कि अहिले दुई किस्तामा दिने भनेर, न त हाई रेट छ, न त एकै किस्तामा दिने। र कृपया हामी यो अल्पसंख्यक मञ्चबाट हामी ट्रेड युनियन र मालिकवर्गलाई भन्छौँ, तपाईँहरूले नैतिकताको हिसाब गरिदिनुहोस्, न्याय दिनुहोस्। यो बार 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 यो वर्षै पछिको यो के हो तपाईँहरूको खेला? वर्षभरि हामीले ट्रेड युनियनले मिटिङहरू गरेको मालिक पक्षमा भनेको मात्रै सुन्नुमा आउँछ, तर दसैँको टाइममा त फेरि त्यही फिटीफिटी। यहाँ त श्रमिक वर्ग फिटीफिटी होइन, मालिक र ट्रेड युनियन पो फिटीफिटी पो हामीले त त्यो देख्दैछौँ। एउटा नैतिकता हुन्छ, तपाईँहरूको माथि पनि भगवान् छ, त्यो याद गर्नुहोस्। दैव भन्ने सबैमाथि लागेको हुन्छ। न्याय अत्याचार सहने र नसहने त्यो सबै हिसाब गर्ने उपरवाला हुन्छ। नैतिकता भन्ने जान्नुपर्छ, आफ्नै एउटा स्वाभिमानलाई बिगार्नु हुँदैन। अब यहाँ के छ तपाईँहरूमाथि खिचातानी हामी जान्दैनौँ, तर हामीलाई चाहिन्छ यो बोनस जति जे हुन्छ यो दसैँभन्दा अगाडि एकदमै तपाईँहरूले रिलिज गरिदिएको हुनुपर्छ। यो हाम्रो एकदमै हम्बल रिक्वेस्ट छ। अर्को कुरो चाहिँ यही कुरालाई चाहिँ हामीले तपाईँहरू समक्ष पनि राखिछाडेको छौँ, नैतिकताको हिसाबले तपाईँहरूले न्याय गरिदिनुहोस्। अनि यही कुरालाई चाहिँ हामीले डिएमको मार्फतबाट हामी तल हाम्रो सुश्री ममता ब्यानर्जी मुख्यमन्त्रीलाई पनि हामीले टक्राउन हामी बाध्य हुँदैछौँ। तपाईँहरूले यो बाध्यता गराउनु हुँदैछ, यहाँको अहिले परिवेशले गर्दाखेरि नै हामी बाध्य हुँदैछौँ। हामी अल्पसंख्यक मोर्चा जुन छ त्यो अल्पसंख्यक मोर्चाले त्यसको दर्द पीडाहरू यहाँको परिवेशहरू हामीले बुझ्दैछौँ। त्यसैले गर्दाखेरि चाहिँ अल्पसंख्यक मोर्चा तपाईँ हामी सब भएर चाहिँ हामीले बनाउँदैछौँ। यसले गर्दाखेरि तपाईँहरूलाई एउटा हम्बल रिक्वेस्ट छ, तपाईँहरूले बुझिदिनुहोस्। तपाईँहरू दुईजनाको खिचातानी भनेको अर्को कुरो हो, तर पेटेर व्याथा, कमानको पेटको व्याथा कसरी पढाउँदैछ होला, कसरी उनीहरूको जीवन निर्वाह गर्दैछ होला, त्यो तपाईँहरूले बुझिदिनु एकदमै तपाईँहरूको 110 एउटा परम कर्तव्य हुन जान्छ र एउटा नैतिक पनि हो, एउटा अनुशासित पनि हो। भेरी काइन्डली, भेरी हम्बली हामी रिक्वेस्ट गर्दैछौँ कि तपाईँहरूले चाहिँ उहाँहरूको जुन फन्डामेन्टल राइट छ त्यो फन्डामेन्टल राइटलाई तपाईँहरूले चाहिँ नदबाइदिनुहोस्। उहाँहरू एउटा बर्खा झरी नभनिकन उहाँहरूले कामको रोडो गरेको एउटा बोनाफाइड उहाँहरू चाहिँ पाउने खालको एउटा अधिकारी मान्छेहरू हो। त्यसोले गर्दाखेरि चाहिँ अब आज हामीले यो पोस्टर गऱ्यौँ, यो प्रेस विज्ञप्ति दिँदैछौँ अनि यसको बादमा चाहिँ तपाईँहरूलाई हामी यो हम्बल रिक्वेस्ट गर्छौँ, तपाईँहरूले चाँडोभन्दा चाँडो जति जे पाएको थियो बोनस छ त्यो बोनस पनि तपाईँहरूले यो दसैँभन्दा अगाडि छुटाइदिनुहोस्। अनि अर्को तपाईँहरू मालिक र यता ट्रेड युनियन पक्षकोले अलिकति लेबर एक्टलाई पनि विचार गरेर र अहिलेको भाउ बिक्रीलाई पनि विचार गरेर उहाँहरूको चाहिँ जुन रोजगारी छ त्यसमा पनि तपाईँहरूले बढोत्तरी गरिदिने भविष्यमा पहल गरिदिनुहोस् भनेर तपाईँहरूमा आज यसै प्रकारले सन्देश हामी प्रस्तुत गर्दैछौँ। बहुत बहुत धन्यवाद।